ओ नो यार, काग आम्मामा, यो सबै गहुँ रोपेको थियो, गहुँ सबै खाइदिएछ लु।
आमा कस्तो राम्रो कोदो, यो नङ्ग्रे कोदो हो कि के हो?
कोदो कोदो चाहिँ के को नङ्ग्रे हो कि बङ्ग्रे, तर आम्मामा कस्तो मजाले पाक्यो है।
कस्तो राम्रो कोदो पाकेको छ हेर्नु त।
पुरै त हाम्रो गाउँको तराईमा जस्तो नि
सेतो कोदो होला, सेतो
है।
हुनसक्छ।
यो चाहिँ फेरि हेर न तोरी
ए तोरी त झन् कस्तो राम्रो सप्रेको।
कस्तो राम्रो, ल हेर न यार है। आम्मामा,
कस्तो राम्रो सप्रेको है।
यो काठमाडौँमा त रोप्यो भने त ल हेर्नु न, यहाँ जाँगर चाहिँ छ भने हेर्नु त।
खेती त रोप्यो भने त के चाहिँ हुँदैन र हौ यहाँ त। हो नि, हो नि त।
ओहो नाइस, क्युटी क्युटी।
कति राम्रो।
उति झ्याप्ले,
आफू चाहिँ त्यो झ्याप्ले सानो छ, त्यसले चाहिँ फेरि
त्यो त घरमा पालेको है,
कस्तो खेलेको क्या क्युटी।
यो चाहिँ घरमा पालेको कि यो झ्याप्ले चाहिँ
त्यो चाहिँ घरमा पालेको, यिनीहरू चाहिँ बाहिर कुखुरा होला, तर कस्तो राम्रो।
माया गरेर मिलेको है।
घरमा पालेको कुखुरा माया गर्छ।
ए हेर त्यो के हो, आम्मा कस्तो राम्रो हेर, के त फल खानेकुरा हो कि के
पुष्टकारी, पुष्टकारी हो, पुष्टकारी।
हो र? कस्तो राम्रो है,
मिठो हुन्छ। अब खै गलौटे माटोमा त फकफक पिठो पिठो हुन्छ, यताको त खै धेरै मोलमा त फेरि च्यालच्याल हुन्छ होला। मिठो हुन्छ पुष्टकारी।
कस्तो राम्रो हेर, कस्तो राम्रो है।
पुष्टकारी हो।
कस्तो हेर यता जे के के देखेछ है, कस्तो राम्रो है यता पुरै क्या।
यता धेरै घर बाक्लो बनाइसकेपछि पहिला थिएन।
त्यो होइन कस्तो हेरौँ भने के के रोपेर कस्तो हरियाली, अनि बस्ती पनि कस्तो राम्रो क्या, सफा है।
त्यही।
काठमाडौँमा यति राम्रो सफा यस्तो हरियाली वातावरण भएकोमा बस्नु त राम्रो हो यता यहाँ, नत्र त धुलो धुवाँ त भित्रतिर गयो भने है कस्तो गाह्रो हुन्छ।
यता सुन्दरजलतिर एकदम राम्रो छ नि त
हो यता चाहिँ मान्नुपर्छ कस्तो राम्रो हो।
बस्नलाई त, यता वातावरण धेरै राम्रो छ नि, नेचुरल हावा आउँछ।
ए
कस्तो राम्रो बाटो। पहिला हामी मर्निङ वाक हिँड्दा हिँड्थ्यो नि हामी, तर त्यतिखेर सानो बाटो, बाटो खोलेको मात्रै थियो। अहिले त ढलान गरेर कहाँसम्म गरेको छ कुनि यो ढलान।
दामी भएछ यार त्यो है।
कस्तो राम्रो भएछ।
माथि सिन हेर न फेरि
माथि जङ्गल त्यस्तै, यता त कस्तो राम्रो बस्नु बस्नु बनाएछ हौ अहिले त। आम्मामा त नि कति राम्रो बनाएछ।
यत्रो क्या,
हामी 2 वर्ष कि 3 वर्ष आएन, कस्तो राम्रो।
3-4 वर्षै आएन नि यता त, तर कस्तो राम्रो क्या हेर न, वरिपरि पनि हेर न वातावरण है, चटक्क यार।
कस्तो राम्रो, कस्तो राम्रो।
यहाँ त
अरू त बाटो भएपछि है मान्छेलाई बाटो होस्, बत्ती होस्, पानी होस्, यति भए पुग्यो।
यो त साँच्चै के त
कस्तो राम्रो। थकाइ लाग्यो मलाई त, एकछिन बिसाउँ है।
बिसान एकछिन हेरौँ त, रमाइलो कति राम्रो छ हेर न वरिपरि।
एकछिन रमाइलो हेरौँ न, उकालो हिँड्दा हिँड्दा कस्तो।
यहाँ त धुलो धुवा छैन, कति सफा के आनन्द है,
त्यसो बाटो पनि त्यस्तो सफा भएपछि बस्नु मन लाग्दो रहेछ क्या, हेर्न मन लाग्छ दृश्य।
आनन्द है, कस्तो रमाइलो छ यता साँच्चै।
रमाइलो लाग्यो मलाई त आज त।
यहाँको मान्छेहरूलाई कति रमाइलो छ यार।
कस्तो रमाइलो।
त्यो माथि भित्तातिर हेर्दा पनि कति हेर न, यतातिर त विदेशी खैरेले ठाउँ यो देख्यो भने त कस्तो धनी धनी मात्रै आउँछ त्यो ठाउँमा त।
यस्तो वनको छेउतिर बस्ने चाहिँ विदेशीहरू भए चाहिँ त्यस्तै मात्रै मन पराउने। अब नेपालीहरूलाई चाहिँ जहाँ अलिक घुरुम्म मान्छे छ, बस्ती छ, त्यहाँ बस्नु मन पराउँछ।
यो चाहिँ हेर न बुढी, यो त यहाँ सरकारी लगानी गरिरहेको छ क्या, एउटा के हो खेलकुद गर्ने ठाउँ के रहेछ, अनि यो खेती गर्ने ठाउँ पनि अरे कस्तो राम्रो यिनीहरूले खेती गर्नको लागि पनि व्यवस्थित बनायो कि राम्रोसँगले।
ए कस्तो राम्रो रहेछ।
यहाँ त जे पुरै यता त साँच्चीकै कस्तो हाम्रो गाउँमा बसेर यता घुम्न आएकोमा यहाँ गाउँको हाम्रो आमा बुवाहरूले भने त मजाले बस्नुहुन्छ यतातिर घुमाउनु ल्यायो भने त,
के राम्रो भएछ हौ। उहाँहरूलाई त चाहिएकै यस्तो अनि बसिहाल्नुहुन्छ नि।
कस्तो राम्रो छ नि हेर न, पुरै गाउँघर जस्तो क्या।
कस्तो राम्रो।
तर पछि पानी आयो भने चाहिँ समस्या हुन्छ ल यहाँ त, यस्तो पुरै बगर छ,
यो घर त कस्तो डर लाग्दो रहेछ है, धेरै पानीले आउँदा त दुवैपट्टिबाट लान्छ जस्तो छ बिचरा। अहिले नै यसो रोकथाम गर्नु त गाह्रो हुन्छ।
यो त बगरै छ त हौ पुरै।
बग्गरै बगर। अब कताबाट उक्लिनु त
हेरोस् त्यहाँ ढङ छ पुरै।
बाटो त
यो त पछि के हुन्छ यहाँ पानीमा त,
खै अबि यस्तो त रहेछ। अनि कसरी झर्नु त अब यहाँबाट?
आमामामा हेर
बाटो त यस्तो छ, कताबाट जाउँ कताबाट जाउँ त।
डेन्जर यार यो त। हेर न किन यस्तो यार, यस्तो बनाएको छ यार है। क्युटी बजिरहेको दुइटा क्युटी पारिरहेको छ यहाँ दुइटा।
कुकुर रहेछ दुइटा फेरि यहाँ पनि।
यो के सुकाएर चाहिँ कोदो त होइन के हो
कोदो कोदो कोदोको बाला होइन?
होइन, तर हेर न यहाँ त यस्तो ठाउँ छ यार। त यस्तो ठाउँमा क्या यो यत्रो ठुलो सरकारी भवन बनाएको छ यहाँ त।
ए के बनाएको कि भवन त भवन के को भवन?
यो खै यो होइन, यो खेलकुद के खेलाउने ठाउँ रहेछ कि यहाँ त। ठाउँ चाहिँ राम्रो है जे भने यतातिर चाहिँ।
त्यहाँ चाहिँ अलिक खतरा लाग्यो मलाई यहाँ चाहिँ।
त्यहाँ चाहिँ अलिक डेन्जरै छ यार त्यहाँ चाहिँ साँच्चै नै। यो त कस्तो तर यता त कस्तो राम्रो यार, हरियाली चाहिँ हेर न
हरियाली त यता सबै हरियाली छ नि।
हरियाली पनि तर अर्कै खालको क्या यहाँ चाहिँ रमाइलो क्या अलि है, कस्तो अर्कै देख्ने। हेर न यहीलाई पनि यसलाई यसो हेऱ्यो भने कस्तो रमाइलो लाग्छ त्यही त। तर यो सरकारी भवनले यहाँ यत्रो अगोरेको रहेछ, यसलाई खै राम्रै संरक्षण गर्छ होला नि त पछि।
गर्छ यत्रो ढल ल्याएर चाहिँ ढल हो,
ढल त होइन माथि त पानी हो त, होइन पानी हो, तर माथि आएर त्यो के धोयो जस्तो भयो
बल्ला धोएको होला, बल्ला माथि बल्ला निकालेर।
होला सायद। तर यो हरियाली छ, तर त त्यसरी फोहोर पानीहरू आयो दूषित भयो भने चाहिँ समस्या हुन्छ। तर यो तर नत्र धेरै न यहाँ कस्तो राम्रो देख्ने
म त यो त पुरानो घरहरू अझै पनि है।
अँ भने है। तर अब जे होस् अब विकास हुन्छ यता पनि।
पुरानो के अरे माटोको घर अझै पनि नभड्काएको के।
हो यो अहिले पनि हेर न यहाँ कस्तो दामी यार, यता पुरै हरियाली पनि छ देख्ने, माथि पनि राम्रो छ साँच्चै नै त कस्तो दामी लागेर वाउ, पुरै हरियाली पनि छ।
आहा, यो त हिलो पो रहेछ, कसरी आउनु होला? ल जाउँ,
ओइ गाडी आउँदैछ नि यता पनि
गाडी आउँदो त रहेछ त।
है, के जानु होला कस्तो बनाएको
सिस्नो रहेछ भने टिपेर लानु पर्ला हौ। बाटो त खनेर रहेछ नि।
कहाँ जाने बाटो है?
खै अर्का घरमा मात्रै जाने बाटो हो कि हामी हिँडेको छौँ।
तर यो त हाम्रो गाउँमा हिँडेको जस्तो हुँदैछ, काठमाडौँको के अरे सोलुखुम्बुको गाउँमा हिँडेको जस्तो भयो त्यो त यार।
त्यही त मन्दिर हो। सोलुखुम्बुको गाउँ हिँड्ने जस्तै भयो।
काठमाडौँ यसरी हिँड्नु नेचुरल क्या पुरै। ए यो त बाटो त भर्खर खै
यता त्यही घरमा मात्रै हो ब्रो, फर्क्यौँ।
जाउँ मासीमा के हुन्छ र, मासीमा जाउँ न। त्यो मान्छेहरू त गयो,
उनीहरू त आफ्नो मान्छे होला नि, गइहाल्छ।
कस्तो पहरा लाग्यो है, हेर न केही देख्दैन उता त,
यो त बिहानको तुवालो एकछिन हट्छ।
कस्तो नहटेको है, कस्तो हेर न आम्मै त यो है पुरै तँलाई लाग्छ। पानी छिटै छ तर के हो पानी के भएर आएको?
खै ए पाइप
ए
यो घर बनाउँदाखेरि सामान ल्याउनुलाई बाटो खोलेको थियो क्या।
हो र, मासीमा जाउनु कस्तो रहेछ? अलि माथि आएर केही देख्छ कि रमाइलो?
देख्दैन केही पनि।
पुरै हाम्रो गाउँको जस्तो है, सोलु जस्तो मजा लाग्यो यता त
होइन बाटो नजाउँ मान्छेको घरमा लाजो मर्नु।
हो र। कहाँ छ नि आएको यहाँबाट?
बाघ भालु भेट्थ्यो यता त, उ त्यहाँ के भन्छ आरो बोट्छ नि रहेछ त्यहाँ, ऊ
आरू त फुलेको
फुलेको आरो त हो त।
होइन होला आरू त।
कस्तो अनि मङ्सिरमै आरो फुलेको हो।
अब यहाँबाट बाटो छैन, फर्किनुपर्छ।
हो र?
छैन बाटो,
उँभो जाने बाटो हुन्छ है?
होइन नि बाटो यो त्यो जङ्गलमा।
यसमा कहाँ जाने है बाटो पुरै?
अवरुद्ध बर्बाद छ।
यो त जानु सक्दैन, उँभो त जानु सक्दैन, घनघोर रहेछ नि।
सक्दैन हो र?
माथि जानु भन्दा हुनै नि बाटो रहन्छ,
ए
मान्छे नि बाटै होइन त। हेर त यस्तो जङ्गल कसरी हिँड्छ त?
होइन, ए बाटै रहन्छ नि अनि,
अँ छैन जाउँ। बाटोमा फर्के सुने, बाटो फर्के कि म त रहन्छु बाटोमा,
हो र?
सक्दैन जानु, धेरै गाह्रो छ। जङ्गल पुरै बाटो मान्छे नहिँदैछ कि।
ए
गाउँ त पुरै गाउँ है, रमाइलो छ तर यार, कस्तो राम्रो है त।
कस्तो राम्रो हेर्नु न उहाँ, कस्तो राम्रो त्यो अमृतसरको त ऊ माथि रहेछ।
कस्तो यो त पुरै आफ्नो गाउँकै फिल आउने है।
कस्तो राम्रो रहेछ के यता त मलाई आउनु पऱ्यो, हिजोदेखि जानु मन लागेको त, कस्तो राम्रो छ नि त।
हो है? अँ आएर रमाइलो लाग्यो त मन।
ऊ माथि हेर्नु त, कस्तो झ्याम्मा त्यो बाँस क्या, बाँस।
अँ कस्तो है आम्मामा यो त
उता हेर्नु न बाँसहरू, बाँस बाँस भन्छ यसलाई, पड्याङ भन्छ,
त्यही है प्राय होइन बाँसै हो त, बाँसै हो।
पड्याङ पड्याङ हो र? गाउँघरमा त नि त्यो अलिक ठुल्ठुलो पड्याङ भन्छ नि त। हेर कस्तो राम्रो।
तर कस्तो दामी है
यता त कस्तो राम्रो छ हेर्नु न।
जङ्गल पनि।
अनि उत्तिसहरू कस्तो झमझम भएको हेर्नु न।
यहाँ हेर न फेरि यो पनि यो के हो हेर्नु कस्तो दामी यार यो।
यिनीहरू हेर्नु न यहाँ घर रुखको पर्छ जस्तो है।
खै कस्तो राम्रो छ यार।
ऊ पर अमृतसर कुच्चो पनि हेर्नु न, ऊ पर ऊ।
अँ साँच्ची है, कस्तो रमाइलो लाग्ने यतातिर त।
कस्तो रमाइलो रहेछ यता, कस्तो रमाइलो।
जाउँ उतिर, उतातिर जाउँ।
हेर्नु न उयो यता यता हेर्नु त कस्तो राम्रो छ।
त्यो बाटो फेरि
त्यो कामी चाहिँ कामी थाहा छैन
काठमाडौँभित्रको बाटो त यस्तो छ, अनि हाम्रो गाउँको बाटो त कहिले पिच हुने हो? सपना होला है।
है। अब जेनजीहरूले गर्ला नि, जेनजीको सरकार आएपछि गर्ला नि।
खै जेन्जीले के गर्ला र, बिचरा जेन्जीहरूलाई नि गाह्रो छ नि।
आशा राख्नुपर्छ।
तर यो बाटो चाहिँ जस ट्र्याक चाहिँ खोल्नु चाहिँ खोलेको चाहिँ भने है,
अब यहीँसम्म मात्रै हो क्या र?
यसैपालि मात्रै हो क्या खोलेको पनि।
हुँदैन, यहाँसम्म मात्रै रहेछ र, उता जानु नदिँदो रहेछ।
यत्रो घर बनाएको छ यहाँ आएर अनि आम्माम, त्यहाँबाट सामान कसरी गाडी त ल्याउँदो रहेछ है, ल्याउनु त।
ल्याउँदो रहेछ त।
आम्माम, ए बाटो त यहाँसम्म मात्र हो क्या हो?
रहेछ, फर्क्यौँ।
छैन छैन हौ बाटो त। अहँ, तर कहाँबाट जान्छ त्यो मान्छे? छ त मान्छेहरू त अनि। खै छ भन्थ्यो, तर काठमाडौँ भ्याली कस्तो तँला लागेको अब मौसम पनि यार, बिहानबाट त हो,
बिहानै घर हो। अलिक कुन्ना कुन्ना ढलान घर बनाएको छ त, अनि कस्तो कहाँबाट ल्याएर सामान है त्यो त।
अँध्यारो छ यार। यहाँबाट छ होला कि बाटो त?
सुन्तला पनि रहेछ ऊ पर ऊ सुन्तला फलिरहेको छ त।
खै फुल फुले होइन र?
अहिले म ऊ कहाँ फुल हुन्छ पैयाले सुन्तला।
सुन्तला चाहिँ होइन, यो नेबुवा भन्छ कि भन्छ भोगटे। ओहो कस्तो मजाले फलाएको है,
अनि पर्ख जाउँ न, त्यहाँबाट बाटो रहेछ, उहाँबाट बाटो रहेछ, आउनु त।
हो र? छ र
ए पैसा छोडिराख्यो गाडीमा भोगटी किन्दा
किन त भोगटे कहाँ किन्छ यहाँ, दिँदैन किन्नुलाई,
दिन्छ नि है।
हेर्नु मात्रै दिन्छ यहाँ, किन्नु त पाउँदैन। कस्तो राम्रो हो तर यार, पुरै पुरै गाउँको फिल आउँछ त पुरै। ओ मलाई त राम्रो लाग्यो त यार, पुरै त पुरै गाउँमा बसेको छ है टोटली।
हो भने
धुवाइरहेको छ आगो फुकेर के, कस्तो गजब, सबै गाउँलाई गाउँकै पुरै गाउँकै वेशभूषा लगाएर। के भन्दा उता छिर्ने बाटो रहन्छ फर्किने,
छैन। फर्किनु कहाँ जानु त अब त्यता हेर्नु न, बाटै छैन। बाटो भए त फर्किनु हो नि, के अरे जानु हो नि।
थुक्क हेर माथि हामी त्यहाँबाट छिरेर पर पर उता जाने मन थियो नि त, यहाँबाट उता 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 पर डाँडा जानुलाई गाउँ कसरी चाहिँ हेर्नु गाउँ कहाँ तलबाट छ होला बाटो।
त्यही त, त्यही त, त्यही त।
ए उताबाट छ तलबाट, उता तलबाट उता उता यो राम्रो घरको छेउबाट उता हो ऊ
खै त्यही त हो नि जाने बाटो।
यहाँ यहाँ उहाँ यहाँबाट उता रहेछ कि यता,
अनि त्यहाँ चाहिँ कहाँबाट झर्ने त अनि?
अब यता तल झर्ने।
चाहिँ बिउ राख्नु भएको कति मजाको ठुलो त्यो साग के
यो मुला हो, यो मुला हो,
हजुर साग रहेछ त्यो ठुलो रायो साग।
मुला मुला भने त्यो त बिउ राखे, बिउलाई त्यो लाछेको चाँडो फुट्छ क्या पछि,
ए त्यस्तो हो।
त्यो चाहिँ खाँदै फुटेको चाहिँ पछि सार्ने बित्तिकै फुल्छ कि।
तपाईँहरूलाई त तरकारी किनेर खानै पर्दैन है।
कस्तो राम्रो तर यो तपाईँहरूको हो, तपाईँहरूको हो, कस्तो राम्रो है यो।
तरकारी नि तरकारी नि किन्नु
तरकारी किनेर खान्छ नि हामी त।
तरकारी किन्न नखाए त हामीलाई त, हामी त किन्नुपर्छ नि बा।
कहाँ गर्नु
ऊ तल नयाँ पार्टीतिर
नेपालको अब आफ्नो तरकारी रोप्नु ठाउँ छैन होला।
छैन छैन, के गर्नु।
तरकारी छैन छैन नि बा, हामी त किनेर खानुपर्छ। कस्तो राम्रो तपाईँहरूको त।
पहिला कहाँ
पहिला त उता सोलुखुम्बु, सोलुखुम्बु
सोलु खुम्बु भने छुट्टै भयो, नाम्ची भने छुट्टै भयो, सोलु भने छुट्टै भयो।
अँ सोलु हाम्रो चाहिँ
बाटै जाने हो नाम चाहिँ।
सोलु सोलु सगरमाथा, सगरमाथा काखमा।
त्यो सोलुको जमिनहरू छ नि त्यहाँ, त्यो कामी गाउँ छ नि त्यहाँ तल, थाहा छ?
ए हो र? हजुर हजुर, अँ याद भएन बा।
यो बाटोबाट गएपछि तलपट्टि त्यो एउटा लामाको घ्याङ छ नि एउटा गुम्बा, त्योभन्दा तलपट्टि लागेपछि त्यो तल ओह्रालो जति कामीहरू हो।
अँ अँ ए बाहरूको घर कहाँ पहिला?
त अब कति कति होला, 22 पुस्ता भयो अरे यहाँ।
हजुर
अब 22 पुस्ता 3000 वर्ष पनि लागिसक्यो।
22 पुस्ता कता हो कता है। ल बा धन्यवाद। हामी यसो गाउँ घुम्न आएको थियौँ, कस्तो रहेछ भनेर हेर्नलाई
22 पुस्ताभन्दा पहिला कहाँ रहेछ भने रामेछाप चिसो पानी भन्ने ठाउँमा।
हो है। ए
त्यो फेरि अब यो हाम्रो विष्ट परिवारको सबै वंशवाली उतारेर खोज्दाखेरि
अँ
इन्डियाको धारानगरी भन्ने ठाउँमा रहेछ।
ए
त्यहाँबाट नेपालगञ्ज गएर आएछ, सबै त किन आएछ, नेपालगञ्ज आएछ।
हो है, त्यही त्यही त्यही
नेपालगञ्जमा अब नेपालगञ्जमा त्यहाँ अहिले 400-500 भुँडी जति छ, अब फुटेर कहाँ कहाँ गए थाहा छैन।
त्यही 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 त्यही
त्यहाँबाट चाहिँ नि नेपालगञ्जबाट चाहिँ त्यो रामेछाप हिमालको छेउमा त्यो चिसो पानी भन्ने ठाउँमा किन गएको? मान्छे मारेर भाग्यो हो कि? त्यसै सधैँ मान्छे त जाँदैन नि।
जाँदैन हो।
नेपालगञ्ज जस्तो त्यस्तो रमणीय फाँट खानालाई त तराईमा त आनन्दसँग खान पाइन्छ नि। अलिकति मरिचो हजुर
बस्न पाहाडमा रमाइलो हुन्छ नि त बा, फेरि बस्न पाहाडमा रमाइलो हुन्छ नि।
रमाइलो भएर के गर्नु, भातै खानालाई त तराई जस्तो यहाँ होइन।
ल बा जान्छु ल, ल नमस्ते।
अनि त्यहाँबाट।
बोलाइ ल बाह्र चाहिँ
अँ बडा
300 पुस्ता भयो अरे बिचरा, 300 पुस्ता कति भयो बिचरा आउनुभएको कहाँ थाहै कता हो कता पहिला
हो र? ए गाउँ कहाँ थाहा छैन
खै कताबाट आएको भन्नु भने अब कता हो कति 300 पुस्ता कति भयो भन्छ अनि के
अनि के गयो भने
कति बोलाइ लाग्यो तर फेरि
र त नि।
बोलिरहने।
बाले एकछिन टाइम पास गर्दै बोलेको बोलेको हिजो बाई बाई भनेको बोलेको बोलेको गर्नुहुन्छ बिचरा।
त्यही त नि।
यता नि अब के प्लटिङ गर्नु लागेको चाहिँ के के हो, सबै खेती गर्ने ठाउँ त जोतेर है।
ए अन्त नि
तर
यो चाहिँ कसरी गरेको किनेको क्या?
खोइ गजब छ तर है यता त बस्नु चाहिँ यहाँ पुरै के आनन्द के धुवा धुलो त छैन नि थोप्पो भनेन न।
अँ
सोलुकै हो नि यता पनि घर भन्दैछ बाले।
है,
सोलुको हो नि यता भन्दैछ।
त्यसो लुक्सेर भएको छ क्या?
खै त्यो माथि मैले शेर्पा जस्तो लाग्यो त्यो पनि परको।
खै हुनसक्छ।
यहाँ उता जाने बाटो छ नि उडी। यहाँ त पहिला हामी आएको त हो यताबाट क्या पुरानो।
आएको त यहाँ त।
यताबाट कस्तो नदेखेको है के पनि तल।
अँ अनि
ऊ त्यो माथि तिमीले भनेको माथि जाने नि त्यहाँनिर राम्रो, त्यहाँ प्लटिङ पनि छ नि त्यहाँ ठुलो
अँ भोलि आउनुपर्छ फेरि, भोलि जानुपर्छ।
है।
अँ
भोलि मर्नेपछि त्यहाँ मर्नेको त्यहाँ जाने भोलि चाहिँ।
अँ
आज चाहिँ अलिक भएन। कस्तो राम्रो भएछ यता त अबै धेरै वर्षमा आएर होला है यता।
राम्रो भएछ।
रेस्टुरेन्ट हो क्या हो?
रहेछ नि भएछ अनि।
ए रेस्टुरेन्ट रहेछ यता है, रेस्टुरेन्ट चाहिँ। ए लामा खाजा घर रहेछ नि यहाँ, लामा खाजा घर है।
ए हो, पहिला हामी कता जान्थ्यौँ?
उतै हो,
राम्रो त होइन है।
उँभो पनि जाने ठाउँ त रहेछ नि त हिँड्यो भने त।
ए त्यता पनि जानु।
उँभो पनि माथिसम्म जाने बाटो बनाएछ नि, बनाउनु त पिच बनाएर
ए भोलि भोलि हिँड्ने बाटो रहेछ त।
हो है।
आज चाहिँ यता त।
ए अँ आज उता जाउँ कहाँसम्म जाँदो रहेछ है
उँभो जाने अब भोलि भोलि चाहिँ।
भोलिपल्ट चाहिँ। तर यता राम्रो छ यता त। यो पहिला कस्तो बाटो थियो, पिच गर्छ नि सबै।
यहाँ खोलाको त घर बनाएको छु।
यो बाटो त पहिला त
पिचै बनाएको छ कस्तो राम्रो। अनि
कहाँ नआउँथ्यो है, पहिला पहिला आउँथ्यो नि हामी यतातिर, मोटरसाइकल पनि आउँथ्यो पहिला है।
हामी त कति हिँड्थ्यो हिँड्थ्यो नि। अँ
तर यहाँ त यस्तो थियो बाटो त,
खतरा बाटो राम्रो बनाएछ।
अहिले त बाटो चाहिँ राम्रो भएको छ यता यार।
हो भने
हेर न यस्तो बनाएर यता त यस्तो थियो पहिला त, यो पुरै मकैबारी तोराङ तोराङ भइसक्यो त सबै। छ है मोटरबारी तोराङ तोराङ आयो। त्यहाँनिर घर पनि सानो एउटा त्यहाँ
कहाँ? ए अँ
यस्तो आनन्द यार पुरै। यता साँच्चीकै पुरै गाउँमा जस्तो लाग्ने यार पुरै गाउँ कि हाम्रो उता सुल्टोतिर जस्तो क्या।
गाउँमै आएछ त। अँ त्यो त हेर्नु न कस्तो राम्रो
पुरै त गाउँ है पुरै सबै हेर ठ्याक्कै के त्यो चरा कराउँछ क्यार हेर न।
र त। उता हेर्नु त उता। ओहो
यताबाट हेर्दा आम्मामा यो पछाडि हेरेर कस्तो राम्रो
फुल हेर्नु न कस्तो राम्रो।
होइन, पछाडि नै पछाडि पुरै गाउँको फिल आउँछ पुरै यार।
अँ
कस्तो रमाइलो यार
कस्तो राम्रो।
साँच्चै हो के।
नङ्ग्रे के त कोदो हेर्नु त, नङ्ग्रे कोदो। यो नङ्ग्रे चाहिँ
खै ए के को त रे
नङ्ग्रे कोदो, नङ्ग्रे
त्यसमा च्याउ फर्म पनि रहेछ नि तर
रहेछ।
दामी छ है। तर यता यो बाटो बनाएर चाहिँ एकदम राम्रो भएछ अहिले त। ओहो यता हिँड्नु मजा आउँछ अब त।
राम्रो हुन्छ हौ।
यता त रन गर्दैन हुन्छ नि, कुद्नु नि हुन्छ नि यता मजाले है।
उता हिँड्नुभन्दा यहाँ राम्रो रहेछ यहाँ। अँ हो नि।
बेलुका बेलुका यता भने चाहिँ कुद्नुलाई त ऊ परसम्म चाहिँ गाडीमा आउने, तर
अँ हौ, गाडी नल्याए पनि हुन्छ।
पर बाटो झ्याउ हुन्छ फेरि, धुवा धुलो हुन्छ कि फेरि त्यहाँ चाहिँ।
अब घरैदेखि गाडी नल्याइकन आयो बरु
होइन, अलिकति झ्याउ हुन्छ कि त्यहाँ चाहिँ फेरि धुलो आउँछ कि।
है।
त्यतातिर त बस बस राम्रो भइसकेको छ हेर न कस्तो है। आम्मा है कति यार, मलाई त यतातिर कस्तो आनन्द लाग्ने अर्कै है। यो तल्लोपट्टि हेर न, यता हेर तल्लोपट्टितिर पुरै जङ्गल घाँस कस्तो राम्रो फुल फुलेर नि यतातिर। वनस्पति त पुरै फुलै फुल फुलिरहेको छ यता यार।
यो फोटो खिच्दै खिच्दै हिँडेको नि भाइहरू,
भोगती हो दिदी यो।
रमाइलो लाग्यो दिदी त हामीलाई त,
रमाइलो लाग्यो।
कस्तो राम्रो बाटो बनाएछ क्या अहिले
कस्तो रमाइलो लाग्यो धेरै। हामी धेरै वर्षमा आएको यता।
ए हो,
यो भोगटे हो। ए अघि बाटोमै पैसा राखेको के अरे, पैसा चाहिँ उता गाडीमै राखेर आयो, उता लानुहुन्थ्यो नि किनेर।
बगरी हो यो कस्तो फलेको
दाजु एउटा भरे खानलाई के को पैसा हो?
बिचरा।
बाटा भरे खानलाई खानु न, खानु लाग्यो,
हो मलाई त कस्तो मनपर्छ यो त।
कहाँ त्यसरी
खानु खानु।
कसरी टिप्नु त नि यो चलेर
हामी त सक्दैनौँ।
होस् छोरी, कहाँ हुँदैन, कहाँ कसको विचार त्यसो नगर न,
हल्लाउन त यता म तपाईँलाई फोटो खिच्छु। बाटोको रहेछ यो त, जसको भए नि
कहाँ हुन्छ र त्यसरी होइन नि,
खानु भइहाल्छ नि एउटा, खानु न।
हो र?
हो हुन्छ कि। अँ म तपाईँलाई हो त पनि अघि पैसा
खानु खानु लागेपछि खानु पर्दैन।
आमा हामीलाई गाली गऱ्यो भने डर लाग्छ फेरि।
गाली गर्दैन, टिप्नु कहिले गाली गर्नु हो? यो बाटाको कसो पर्छ कसो, अब खानु नि एउटा भरे खानलाई।
हो त पोलेको कहिले रोपेको थियो है?
तपाईँ त्यहीँ बस्नु आमा एकछिन,
हामीहरूले रोप्या हो,
ए त्यसमा
आमा तपाईँ त्यहीँ बस्नु ल एकछिन,
हामीहरूले रोप्या हो।
ए हो त्यसो भए त ढुक्कै भयो त नि।
तपाईँ एकछिन बस्नु ल।
ल ल ल,
अँ हो त ठुलो झार्नु है।
तपाईँ हामीलाई फेरि गाली गऱ्यो भने त
खानु त्यो एउटा खानलाई के को थियो? ए त्यो
तपाईँले भनेर मात्रै आमा न मार्छ नि हामीलाई फेरि यहाँ।
खाउँ खाउँ लागेपछि अनि त्यो खाउँ खाउँ ला भित्रदेखि खाउँ खाउँ लागेपछि अनि के गरेर हुन्छ?
ओइ
ए बिच अर्को लानुपर्छ भनेको मैले,
पख्नु ल,
अर्को मुठ ठुलो दिउँ।
पख्नु पाउनु आइडिया गर्नु यसलाई ल
सार त हामीले सारे हो। अब यो बाटा कसको पर्छ, अब खानु न।
ए बाटोको त है
बाटा हुने 10 बाटो टिप्नु दिनु हुँदैन।
भए पनि।
दिँदैन दिँदैन दिँदैन।
तर एउटा आमा कस्तो राम्रो
एउटा एउटा खाउँ खाउँ लागेपछि खानु।
अघि माथि पनि कस्तो आज जसले त्यसले पर्समा के अरे पैसा बोकेर हो त ठुलो चाहिँ झार्नु है। हो त्यो चाहिँ लु आयो आयो हातमै आयो, जोडेकै रहेछ ल।
आमा, धन्यवाद धन्यवाद ल तपाईँलाई।
हस् हस् हस्,
कस्तो
ए ऊ तल झरेर चाहिँ एउटा त्यो पनि लिएर आउनु त, ऊ तल त्यो चाहिँ आफै झरेर चाहिँ त्यो चाहिँ लान्छु है दिदी।
खोइ ए त
ए अँ
खाउँ खाउँ लागेपछि
त्यही त नि, अहिले नुन खोर्सानी मोलेर यस्तो मिठो हुन्छ।
धन्यवाद
हुन्छ धन्यवाद दिदी। हुन्छ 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 धन्यवाद दिदी।
धन्यवाद धन्यवाद ल।
हेर
बाटोमा फल पायो ल।
बाटोमा
अझै मौसम चाहिँ है उज्यालो भएको भए है, कस्तो रमाइलो हुन्छ अब। यता त पहिला त हामी आउँदा त केही नै काम थियो, कस्तो थियो है।
यतातिर हेर्नु न कस्तो राम्रो।
अँ यार कस्तो राम्रो भएछ अहिले त।
अँ भने
ओहो दामी भएछ है दादा यार, सफा है हिँड्नु पनि
दा यतातिर कस्तो राम्रो हेर्नु त।
सफा पनि कस्तो सफा है यता त,
आमा सफा के।
स्वच्छ है यता त। ओहो है
यता हेर्नु न।
कस्तो राम्रो है,
अँ
आमा आनन्द लाग्ने यहाँ त।
कस्तो राम्रो। ऊ माथि हेर्नु न कस्तो राम्रो झन् झमझम कस्तो राम्रो
त्यही प्रकृतिको सुन्दरता चाहिँ यसलाई भन्छ क्या बुढी।
हो भने।
पहिला त यतातिर त कस्तो अर्कै थियो कि तर है, अर्कै थियो कि यता त।
अँ
यस्तो राम्रो है, यस्तो राम्रो लाग्छ न।
फेरि कस्तो गाउँघर जस्तो हेर्नु न, फुलहरू झप्क मक्क पहेँलो फुल के राम्रो।
त अस्ट्रेलियाको मान्छे हो भने यहाँ त धनी धनी मात्रै बस्छ यस्तोमा त है, गरिबहरू त बस्नु सक्दैन, खालि धनी धनीले यस्तो मात्रै खोज्छ नि।
अँ
विदेशीहरूले मतलब अस्ट्रेलिया मात्रै होइन, विदेशीहरूले यस्तो हुँदो रहेछ क्या, जहाँ यस्तो होइन प्राकृतिक नेचुरल राम्रो छ त्यहीँ मात्रै बस्ने क्या, राम्रो बङ्गलाहरू बनाएर है। त्यहाँ अगाडि हेर न,
त्यही त बगैँचामा आएको भयो,
गार्डनै छ हौ बुढो यार यता।
बगैँचामा आएको जस्तो भयो। त्यो हामी सिटीमा घुम्नु गएको थियो नि, हो त्यो जस्तै रहेछ भने हेर्नु नि यतातिर त बगैँचा जस्तो के।
अँ बगैँचा क्या पुरै बगैँचा जस्तो हेर होइन, के को बिरुवा यो त फल रोपेको त आफै आएको यो त।
आफै आएको हो त्यता भन्दा नि यो यता चाहिँ कस्तो राम्रो छ हेर्नु न, त्यो ऊ त्यो माथि हेर्नु झन्
त्यो त
राम्रो।
आनन्द लाग्ने है।
यता त कस्तो आनन्द लाग्यो। अघि गाडी ल्याएको भने आउने रहेछ नि त गाडी।
अँ सुइसुई भोलि भोलि त यता गाडी लिएर आउँदा नि हुँदैछ नि फेरि, हिँड्नु अल्छी लाग्यो भने त हिँड्दा राम्रो नि, तर हामीले हिँड्नु चाहेको नि।
तर हामी हिँड्नुपर्छ नि त, हिँड्नु परेको छ फेरि।
त्यो दामी हेर त ल। अरू भन्दा नि यो बाटो त पुरै अब त्यो पुरै उतैसम्म खोलेछ क्या हो पिचै, यो बाटो पिचै परसम्म खोलेछ के क्या।
अँ रहेछ हौ,
पहिला त यतातिर त अनि कहाँ मान्छे त हिँड्नु गाह्रो हुन्थ्यो,
कस्तो राम्रो रहेछ क्या।
यहाँ त साँच्चै अर्कै स्वास्थ्य हुन्छ यार यहाँ हिँड्यो भने साँच्चै मान्छे त आनन्द है।
यतातिर हेर्नु कस्तो राम्रो।
त्यही त है। ल हेर न यार पुरै के त
वा कस्तो राम्रो क्या। मैले बाँस भनेको नि, बाँस त हो नि, बाँसै रहेछ नि।
बाँसै हो क्या यो, बाँसै हो,
हेर्नु चाहिँ बाँस कत्रो कत्रो हेर्नु न, बाँसै रहेछ।
बाँसै हो कि यो
म त पऱ्याङ भनेको क्या, पऱ्याङ मालिङ्ग पऱ्याङ भन्ने अर्कै हुन्छ क्या।
मालिङ।
त्यो मालिङ्ग भन्ने सानो हो अर्कै, निगाले मालिङ्ग।
अँ अँ ऊ त्यस्तो सानो।
अनि त्यो पऱ्याङ अनि यसलाई चाहिँ निगाले मालिङ्ग भन्छ क्या। अनि पऱ्याङ भन्ने चाहिँ त्यो डोको र त्यो चित्र बुन्ने चाहिँ अर्कै हुन्छ क्या।
अँ ए पढाङ ए अँ मैले बुझेँ, हाम्रो पनि थियो त तल
तपाईँले त्यो पऱ्याङ भनेर पऱ्याङ गरेको भनेको होइन क्या, त्यो मालिङ्ग जस्तै पऱ्याङ अर्कै हुन्छ क्या।
त्यो मालिङ छ छ छ छ छ त हाम्रो पनि थियो त पहिला, अहिले पनि छ तल है।
थियो त, छ त अझै पनि छ गाउँमा। तपाईँले चाहिँ पऱ्याङ गरेको भनेर पऱ्याङ कि पऱ्याङ भनेर हेर कस्तो झमझम।
कस्तो रमाइलो, कस्तो रमाइलो फिल भयो तर यार, हेर हेर यतातिर कस्तो रमाइलो फिल भएको यार, आनन्द लाग्ने है। त्यो अमृतसर हेर न फेरि त्यहाँ माथि
अँ यता त कस्तो राम्रो सबै थोक हुने क्या, कस्तो राम्रो फुल हेर्नु न यहाँ कस्तो राम्रो झपक्क रे, फेरि उँधो पो झुन्डेर।
त्यो दिदीले कस्तो गजब गयो यार साँच्चै नै।
वा कस्तो राम्रो।
यो त होइन कहाँ फुल हो नि, यो त ऊ रहेछ लौका
के होइन लौका फुल हो,
हो र,
कहाँ लौका हुन्छ, लौका होइन।
लौका होइन लौका जस्तो छ माथि फलेको त, कस्तो दामी त। तर कस्तो राम्रो यता त भाइ, सबै फलफुलहरू रोपेर है, सुन्तलाहरू पनि। ल यो चाहिँ राम्रो विकास भएछ है, कस्तो रमाइलो भाइ यता त। यो त काठमाडौँको गाउँ जस्तो त लाग्दैन है यता है, अर्कै गाउँ जस्तो लाग्दैछ यता यार।
त्यसो त अर्कै छुट्टै गाउँ हो
यो त म त अर्कै गाउँ घुम्नु जस्तो लाग्यो।
र त।
मान्छेले हामीलाई भन्छ होला हेर त्यो बुढाबुढी कता अर्कै ठाउँ घुम्नु गएछ भन्छ होला है। भरे त हामी नि काठमाडौँमा भयो। कस्तो गजब छ हेर न, पहिला त्यस्तो थिएन कि। ए यहाँसम्म मात्रै रहेछ तर पिच चाहिँ यहाँसम्म मात्रै रहेछ कि हो।
यहाँसम्म मात्रै रहेछ।
उता माथि हेर न, अनि तारेभिर त यहीँ नजिकै हो अनि।
तारेभित्र त्यहाँबाट गयो नि छिटो क्या।
अँ यताबाट छिटो हुन्छ कि है। हेर त माथि त्यो के हो लेखेको ठुलो,
कहाँ
welcome A we love Tarebhir माथि ठुलो अक्षरमा लेखेको छ कि।
हो? ए माथि, ए
कस्तो अचम्म। ए गाडी उता आउँदो रहेछ, आउनु त आउँदैछ परबाट है।
खै
तिर यार यता पो रमाइलो लाग्दो रहेछ यार। माथि चाहिँ कस्तो राम्रो ठुलो अक्षरमा लेखेको छ फेरि, we love Tarebhir रे।
घुम्नै पर्छ, यहाँबाट जाँदा भइहाल्यो।
अँ गाडी आयो भोलि यता
आउनु न।
त्यो गाडी जाओस् न।
कस्तो रमाइलो है, रमाइलो है।
माथि बाख्रा चर्दैछ। अँ माथि हेर्नु न, बाख्राहरू मजाले घाँस खाइरहेको छ।
है
उता हेर्नु न बाख्राहरू माथि अरे
ठाउँ पनि कस्तो राम्रो हो यता साँच्चै नै। मलाई त राम्रो लाग्यो दादा यार।
कस्तो राम्रो रहेछ हौ।
त्यो यो त पुरै नेचुरल फिल आउँछ है पुरै एकदम यार।
अँ कस्तो राम्रो रहेछ। ऊ त्यतातिर झन् कस्तो झमझम कस्तो के।
त्यही त है,
अनि
राम्रो छ है दादा यार। पुरै पुरै स्पेसली पुरै यस्तो रमाइलो गाउँ यहाँ त, पुरै गाउँ है, पुरै गाउँको फिल आउने के। कस्तो राम्रो है यता यस ठाउँमा त है, राम्रो यता बस्ने वातावरण नै राम्रो के बस्ने,
अँ त नि कस्तो राम्रो। अँ
आनन्द लाग्ने हेर्दै। त्यो हो कि हेर न त्यो कस्तो राम्रो यार त्यो। मैले अघि पनि बाटोमा भेटेको नि थिएँ।
त्यही त कस्तो राम्रो के।
के हो कि खास गरी त्यो के हो कि यो? म त अघि त्यो त ऊ रहेछ माथि फुलै रहेछ है।
लौका त होइन नि, फुलै हो यो, बन्ना फुल्ने फुलहरू।
कस्तो दामी के तर
मैले अघि आरू हो नि, हेर्नु त आरू फलाएको अहिले मङ्सिरमा आरू के हो यो?
आरो होइन ल, पयुँ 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 पयुँ
बैंस रहेछ, बैंस पैँ।
पयुँ भन्छ यसलाई, आरो भन्दैन। त्यहाँ बस्ने एकछिन
यहाँ बस्ने अब ठाउँ त जग्गा नि त।
किन हेर
यो पानी यहाँ रहेछ नि, तर हामीले के थाहा छैन नि है।
ओ पानी सानी सबै बनाएर छ नि, नाली साली बनाएर त्यता त
बस्नु भनेको
सुन्ता ल्याएछ है
ल्याएको छ।
खाने यहाँ लड्दैन
हजुर।
किन खाएर
अनि यसरी बस्नु।
जुत्तै खानुपर्छ त।
अँ आयो
आम्मामा लुगा त कस्तो फोहोर भएछ तिम्रो त
अब लगेर धुने हो नि, अब मेसिनमा हालिहाल्यो। कत्रो कत्रो भोगटी भाइ।
बिचरा। त्यो दिदीले है लानु न बाटोमा भएको खानालाई भन्नुहुन्छ।
अँ हुन त बाटोको त तेरो मेरो हुँदैन नि त।
कहाँ त्यो त जे भने संरक्षण त गरायो नि त जसले भए पनि त्यहाँ, त्यस भन्नु पाइँदैन नि त खास।
खै
हामीले भए त भनिहाल्छ नि, ओए टिप्नु हुँदैन भनिहाल्छ नि।
के भन्नु खाइहाल्छ नि।
के भयो लड्दैन बुढी?
खोइ लड्छ कि क्या हो? ढक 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 हल्लिन्छ त। अनि तपाईँले किन ढकढक गराएको त नि?
लुगा ग्राउन्ड दिनु पनि खस है।
दिनु नि घरमा मात्रै हुन्थ्यो नि, मर्छ नि।
मन त के मर्थ्यो,
यो त चप्लेटीले उयो गर्दा पो।
मन त लड्यो भने त ऊ चिप्लेर तल पुग्छ होला है।
धन्यवाद।
मिठो कस्तो छ है, मिठो छैन? मिठो छैन?
अमिलो।
तिम्रो भाग्यमा अमिलो पर्छ न त, मेरो त गुलियो छ।
क्याप झिक्नु त कस्तो घाम आयो मुखमा।
को आयो? छैन क्याब ल्यान्छ, क्याबै लान्छ तिमीले
मैले बोकेको थिएँ त
घरमै छोड्छु
गाडीमै छोड्छु नि।
हो।
गाडीमै घरमा छोड्यो?
घरमा छुइनँ।
झोलामा हालेको थिएन? उता छैन। म त मिठो पाएँ त, मैले खाँदा मिठो छ त। यहाँबाट उता त कहाँ पुग्छ होला?
यहाँ त नि मैती नेपाल, मैती नेपाल।
म त्यता कहाँ मैले उता छ यहाँबाट कहाँ निस्किनु? अमिलो छ, मैले त मिठै पाएँ। तिमी त कागती त खान्छ, ठिकै छैन।
त्यो कसरी छ?
गुल्दै छ। खौ म दुइटै गुल्दै भरे। यस्तो हुन्छ जिन्दगी भनेको अरे।
बोलाइ किन
हामीलाई यसो हेऱ्यो नि, ओइ यस्तो हुन्छ जिन्दगी भनेको त हामीलाई त सुन्दर लाग्दै कि।
यस्तो बिहानै सुन्तला खान्छ भनिहाल्छ नि।
त्यो पनि गुल्लै छ त। तिमीले कसरी अमिलो थियो अघि?
खै
तिमी गुल्लै छ।
कहाँ फालेको?
खाना छैन,
नफाल्नु है, तर यो खोलामा फाल्छ त डुङ्गै फालिदिनु।
फाल्न त फाल्नु, तर उता अर्को ठाउँ फाल्नुपर्छ। लडायो त डर लाग्यो मलाई त। फाल्नु त यहीँ रहेछ, यहीँ फाल्छ सबै।
सुन्तला अझै छ त, किन?
भयो भन्न
म त खान्छु एउटा।
ठिक
ए फाल्नु अघिसम्म
र रमाइलो गाउँबाट फर्कियो अब चाहिँ हामी चाहिँ। कस्तो रमाइलो लाग्यो मलाई त यार। तिमीले क्याप ल्याउनु पर्ने, निधार डढ्यो नि तिमीलाई।
र त नि बर्बाद भयो नि अब।
मान्छे सेतै छ, डर्दैन, छाला सेतो छ कि।
यो त पर्रैसम्म त्यस्तै हुनुभयो फेरि,
हाम्रो चाहिँ काला छाला छ, कालामा चाहिँ झन् घामले झन् एट्याक गर्छ कि।
के गर्नु हो? म त यसरी यसरी यसले पो छोप्छु क्या।
ए तर्स्यो ओइ, मलाई तर्साइदियो यार। कस्तो मजाको ठाउँ है र।
यो के अरे यो काटेर यसरी टाउकोमा बाँधेर हिँड्नु पऱ्यो यो
कुन हो? किन
अनि घामले डढ्छ नि अब परसम्म त नि गाह्रो भइहाल्छ नि।
पर यस्तै फेरि अब त गाडी भएकोसम्मै।
अँ गाडी भएकोसम्म त्यस्तै हो अनि
काट्ने त काट्ने काट्नु त ल।
है। काट्नु पऱ्यो।
भित्र के लाग्छ? भित्र हो काट्नु त ल।
भित्रबाट त स्वेटर लाग्छ।
त्यसो भए उता शीतलमा, त्यो शीतलमा जाउँ त।
यो अहिले त यता काठमाडौँमा त मङ्सिर लागिसक्यो नि, कस्तो अनि चिसो छ के गर्मी नै हुन्छ भाइ बिहान बिहान पनि है।
राम्रो के हिँड्नलाई।
सोलुमा ठिरारे थियो र अहिले त मान्छेहरू घरभित्र बाहिर निस्किँदैन यार जाडोले।
अन्त नि
तर के गाउँमा त काम गर्नुपर्छ है, हिँडेको हिँडेकै उठेकोदेखि क्या
काम नगरी त खानु पऱ्यो नि त बुढो।
बिचरा के कराएको यस्तो कर
बत्ती कराउँदो रहेछ।
आगो बल्छ यस्तोमा त, हेर है
होइन बत्ती कराउँदा चाहिँ के हो कि
यस्तोमा त आगो बल्छ,
अनि फेक मेसेज बोल्यो।
पावर बढी भएर क्या।
उताबाट तारेभिर जाउँ भन्ने चाहिँ बाटो रहेछ है।
छैन जाउँ म त त्यहाँबाट ताराभिर सट्टै सजिलो पर्छ क्या भन्दा होइन पर्छ है। त्यो ताराभिर पनि कत्रो अक्षर ल्याएको छ है ठुलो अक्षरमा we love Tarebhir रे अझ कस्तो राम्रो।
ल
तर त्यहाँ त हामी जाउँ न एकचोटि यार, जाउँ ल।
जाउँ न।
त्यहाँ गाडी जान्छ माथिसम्म क्या अहिले त,
त्यहाँ त गाडी जान्छ, त्यहाँ त के ऊ पारिपट्टिबाट जाउने नि त, जाने ठाउँ
कहाँबाट चाहिँ त्यो जान्छ ए त्यो यो त बस पार्कबाट उभै जान्छ नि गाडी।
बल्लाखारीबाट त्यहाँबाट जाने हो नि त। ए माथि नै जान्छ अथवा बसमा राखेर अनि त्यहाँ बस पार्कमा राख्ने।
हेर त्यहाँतिर हेर मान्छेले प्लटिङ गरेर अहिले त के के हो के के यार। त्यो माथि चाहिँ के कहाँ हो, त्यहाँ जानुपर्ने त्यो माथि जङ्गलको माथि घर छ नि ऊ पर क्या ऊ
ए सबै बन खाएर कहाँ? ए त्यहाँ त नारायण थान जाने बाटो त्यही हो त।
हो र
नारायण थान जान्छ त्यो बाटो त, अनि त्यसो उता अनि बाटो छ त तारीभिर आउने बाटो।
बाटो छ। ए एकचोटि तिम्रो म त्यहाँ जङ्गल त म त्यहाँबाट त हिँडेको नि थाहा छ माथिसम्म,
हिँडेको थिएँ जस्तो लाग्छ।
के त हामी त्यो पर त्यो माथिसम्म गएको थिएँ नि,
ए अँ हो त्यो होटल देख्दै त्यहाँ पो हो क्या साँच्ची।
त्यहाँ त जानुपर्ने चाहिँ है, त्यता जानुपर्छ यार,
ए अँ बाइक बाइक।
दामी छ ल। मौसम चाहिँ तर तुवाना लागेर के है, बादल लागेको भएको यार।
अब यसरी जानु पऱ्यो परसम्म गाडी भएको छेउमा सम्म टोपी ल्याउनु बिर्सेछ।
अनि टोपी त नि कसरी ल्याउनु पर्छ, टोपी ल्याउनु पर्छ नि त।
यस्तो मैले गाडीमै राखेको छु के।
टोपी के मेरो यसो हेर्दाखेरि निधारसम्म मात्रै छोप्दैछ घाम त नि, यहाँदेखि त छोप्दैन। ए काला मान्छेलाई मतलब हुँदैन,
निधार त हुनु डर नि त्यो दिनु नि त मलाई।
तिमीलाई कहाँ दिन्छ काला मान्छे झन् काला भइहाल्छ नि,
म लम्चु तपाईँ कालो त्यस्तै होस्।
सेतो मान्छेलाई अलिअलि काला भए मतलब हुँदैन। अनि फेरि कालालाई त नि पर तराईबाट आएछ भन्छ नि फेरि हामीलाई। कस्तो राम्रो ठाउँ यतातिर त है, पुरै यता हाम्रो गाउँको आमा बुवाहरूलाई ल्याएर यता राख्यो भने त बस्नु मजाले है।
कति त किन नबस्ने यस्तोमा?
यस्तो पुरै गाउँ भन्छ नि त,
उनीहरूलाई त कस्तो राम्रो हुन्छ यहाँ बस्नलाई त।
त्यो राम्रो मनपर्छ कि
यस्तै वातावरण मनपर्छ बस्ने पनि। अब अहिले यस्तै हो क्या बस्ने, हेर्नु न कति नेचुरल, अनि अक्सिजन पाउँछ।
त्यही त है, पुरै के
भिडभाडमा बजारमा बसेर केही रोग आयो भने बर्बाद।
हामीलाई पनि बोर हुन्छ अब त, त्यस्तो बस्नु हामीलाई पनि बोर लाग्न थाल्यो अब त।
अब यतातिर हो भने त्यो कोरोना आउँदाखेरि टेन्सनै नहुने है, मान्छे पनि धेरै नहिँड्ने यस्तो क्या।
अँ त्यही त नि, मजाले फ्री पुरै,
अनि यो अक्सिजन भइसकेपछि चाहिँ त्यो जतिसुकै रोग आए पनि त्यसले बढी मान्छेलाई गाल्नु सक्दैन नि त, गलाउनु सक्दैन।
मतलब नहुने है।
अनि
यस्तो छ नि पुरै अक्सिजन पुरै।
अक्सिजन छ नि त यहाँ, त्यही भएर
ल बिहान बिहान चाहिँ मर्निङ वाक चाहिँ यहाँसम्म आउनु भन्ने चाहिँ ल
मलाई चाहिँ अति मन पर्यो।
है, बोरै नहुने के दाजु,
सफा क्या। अब सहर बजारतिर हिँड्नु पर्ने ठु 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 फुक्दै हिँड्नुपर्छ, मास्क लगाएर धुलो के के फोहोर गनाउँछ।
मास्क लगाएर हिँड्नुपर्ने, धुलो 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 त ल
यता कस्तो सफा हेर्नु न, वाउ कस्तो राम्रो क्या,
फिल गुड।
बास्ना आयो भने
त्यहाँसम्म चाहिँ बाटो पनि कस्तो दामी बनाएको छ यार, त्यहाँसम्म चाहिँ
कस्तो राम्रो बनाएको रहेछ। अँ
त्यहाँबाट यता चाहिँ उता चाहिँ अलिक बनी बाँकी रहेछ बाटो, त तलबाट पनि खोलेको रहेछ है।
त नि
अन्त बाटोहरू त के हो कि अब त, तर गाउँ त गाउँ जस्तै के अब यो त यहीँको बाटो त अहिलेसम्म पिच भएको छैन धन्न हाम्रो गाउँको त के है बिचरा,
अँ
कहिले हो कहिले हाम्रो गाउँको त।
राम्रो है यता त। मेरो पछाडि त कस्तो राम्रो बुढी, कस्तो राम्रो देख्ने के। यता साँच्चै कस्तो राम्रो, एकदमै नेचुरल फिल दिने है।
हेर्नु नि यता उता त कस्तो थमक थमक त्यो के अरे कलम काटेर बनाएको छ के।
त्यही कस्तो साँच्चीकै गार्डन बनाएको छ है।
यता हेर्नु त, ए यता यता कस्तो राम्रो क्या।
त्यही त, यस्तो दामी छ यार,
अघि घर बनाएको ठाउँतिर हेर्नु।
राम्रो छ यार। ल हेर्दै आनन्द लाग्ने है।
आनन्द के।
यो त्यहीँ स्कुल पनि रहेछ, अहिले त यहीँ गाउँ भयो पनि है।
ठुलो रहेछ, ठुलो पो रहेछ स्कुल त।
अँ ताली बजाउँदैछ, पिटी खेल्दैछ, पिटी खेलाएको के।
त्यही झ्याप्लकै पारिदिन्छ, झ्याप्लकै पारिदिन्छ।
अनि
आउनु चाहिँ तर यता त अकाल भए आइपुग्छ त। ए होइन नि,
उता आस्ने बाटो उता होइन
खै हामी त्यहाँबाट उयो जानुपर्छ, त्यहाँबाट उयो बाटो रहेछ, उयो उता बाटो रहेछ। हिलो छ है, हिलो।
यता। आज त मौसम त राम्रो रहेछ, हावाले गर्दा है राम्रो देखिरहेको छ यार यता। कस्तो दामी छ यार त्यो पारी त है, राम्रो छ नि गाउँ त।
राम्रो छ।
त्यो पाहाड हेर न, त्यो कुनामा के हो यार, हेर न, चुच्चे चुच्चे घरहरू छ यार।
घर होइन त्यो त।
अनि के हो हेर न त्यो,
ए
म यहाँ हेर जुम गर्छु है त, अलि एकछिन
होमस्टे, होमस्टे
हेर न यार, त के के हो यस्तो यार, हेर पाल्टा हो क्या, होइन नि, हेर त अचम्म छ है, के हो।
के अब
अब यो क्यामेराले फेरि राम्रोसँग देखाउन सकिनँ, अहिले फेरि एकचोटि हेरौँ त ट्राई गरौँ।
हिमाल जस्तो हो किन बनाएको होला, हिमाल बनाएको होला।
हिमाल त होइन, यहाँ घर पनि छ फेरि। एकछिन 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 हेरौँ है त अहिले, के हो यो,
त्यही त, त्यहाँ छेउमा बस्ने बनाएको क्या, विदेशीहरूको घर होला नि, त्यस्तो बनाएको होला क्या।
के होला यार, अचम्म यार। अब जाउँ, उहीँ छेउमै गएर हेरौँ है त अहिले एकछिन, नजिकैबाट हेरौँ अहिले, यस्तो रहेछ।
हामी माथि नै जाउँ न।
तर यो त राम्रो घर पनि छ यतापट्टि फेरि हो। यो क्युटी
बिरालो पनि बसिरहेको छ बिचरा।
क्युटी, यसलाई हेर नि, यसलाई यो चप भोग्छ तिमी, हामीलाई भोग्या हो यसलाई बिचरा।
छोडिदियो भने होला नि बिचरा, हामी आएर थुनिराख्यो।
ल हेर हेर नि, घर हेर नि, अचम्म लाग्यो मलाई चाहिँ। के ए होइन नि, होइन, होस् नगरौँ, किन बसेको बिचरा।
त्यो एकजना मान्छेले चाहिँ बसिरहेको सोधौँ न किन होइन नि, त्यो घर हो कि होमस्टे हो भनेर सोद्धा हुँदैन?
यो होइन, पहिला चाहिँ यो होमस्टे जस्तो बनाएर चाहिँ के हो, हेर न लोकल कुखुरा यार, तातो सुप चाहिँ यो चाहिँ बबाल हुन्थ्यो यार, यो चाहिँ लोकल त होइन क्या हो,
होइन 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 होइन, त्यो होमस्टे भएर नै कुखुरा पाला देखिन।
यो त अर्कै घरले पालेको हो, यो अलि माथिल्लो घर हो नि त्यो त। होमस्टे त यहाँ मुनि भइहाल्यो नि। यो नि कस्तो खालको बनायो यो आकार, अन्डा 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 आकारको है।
अँ ठ्याक्कै अन्डा जस्तो रहेछ हौ। अन्डा जस्तै छ नि।
तर यो मान्छे चाहिँ कहाँ होला है अहिले, सोध्नुपर्छ होला मान्छेलाई।
अचम्म।
के त हेर न यार, के लौकाको फुल हो कि हो त,
होइन कहाँ लौका हुन्छ?
ठ्याक्कै हेर न फुल त लौ, फल अघि त्यसो कोपिला हो क्या माथि नि।
होइन होइन होइन, यो फुलै हो यो। हुनु नि हो नि बिचरा, विश्वास भयो नि त अब बिचरा यत्रो खर्च गरेर बनाएर है, यतिखेर कस्तो राम्रो होस्टेलै भए पनि चलेर बस्नुपर्ने हो। यहाँ सुनसान नभएर बसेको छ। शेर्पाकै हो।
अब चाहिँ भोक लागे जस्तो भएर अब चाहिँ फर्किनु पर्ला। यहाँ अब यता काम छैन। बुढी कता गयो र? ए बुढी त माथि पुगिसकेको छ। ओ बुढी, अब त जाउँ घर फर्क्यौँ।
ल ल आउनु, म पनि यहाँबाट झरौँ कि भनेर बाटो हेर्दैछु। ल
सोध्दै जानु।
ए हुन्छ हुन्छ, त्यो घरको अगाडिबाटै हो।